भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने, यो कस्तो विडम्बना सभामुख महोदय।
मेरो अनलाइन टिभी।
माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
माननीय श्री मानबहादुर विश्वकर्मा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, दक्षिण अफ्रिकामा जब रङ्गभेद नीति विरुद्ध आन्दोलन चलिराखेको थियो, त्यसबेला सन् 1965मा आन्दोलनको क्रममा भेला भएका 69 जना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो। त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्रसङ्घको उक्त घोषणा मान्ने एक सदस्य राष्ट्रका रूपमा हो र प्रत्येक वर्ष मार्च 21मा सबै प्रकारका जातीय विभेद उन्मूलन दिवस मनाइराखेको छ। जाजरकोटमा का नवराज विक र रुकुमकी मल्ल थरकी केटीको 1-1.5 वर्षदेखि प्रेम चलिराखेको थियो। केटो पहिले लिन आएको, तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखित त्यहाँ मौजुद छ। केटी नवराज थर भएको घर, नवराजका घरमा 3-4 दिन गएर बसेकी। अन्तर्जातीय विवाहका कारण, अन्तर्जातीयताका कारण केटी पक्षले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको हो। तर केटी पक्ष र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भनेर चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चरो, हँसिया आदि लिएर तिनलाई घेरे र त्यसपछि तिनीहरूलाई घेरेर पिटी पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटना पछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्य हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दा गर्दै यस संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु। हवस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो नयाँ एउटा विषय सामाजिक सञ्जालमा मैले चाहिँ देखिरहेको छु। 20 मई 2020 मा जिन्हुवा कल्चर एन्ड ट्राभल्स, जुन कि एउटा अफिसियल पेज हो चाइनाको, त्यसले चाहिँ के देखाउँछ भने माउन्ट एभरेस्ट अथवा चाहिँ सगरमाथा, उनीहरूको भाषामा माउन्ट कोमोलाङमा, त्यसलाई चाहिँ त्यहाँ चाहिँ सर्वे टिम पठाएको छ सभामुख महोदय। त्यो सर्वे टिम नेपालसित परामर्श, नेपालसित सल्लाह गरेर पठाएको हो कि भोलि फेरि चाहिँ तपाईँको 27 मईमा देखाउँछ, उसको अफिसियल चाइना जिन्हुवा न्युजले देखाउँछ कि त्यहाँ चाहिँ चाइनिजहरू गएर चाहिँ 5G tower पनि लगाएका रहेछन्। सम्माननीय सभामुख महोदय, यो एउटा म्युचुअल डिसिजनबाट चाहिँ मात्रै नेपाल र चाइनाको डिसिजन भइसकेपछि मात्रै यसलाई सर्वे टिम त्यहाँ पठाउनु पर्ने मेरो चाहिँ यो धारणा हो।
हामी कस्ता लोकतन्त्रको एक्सर्साइज गरिराखेका छौँ र यो लोकतन्त्रको मन्दिरमा मैले त्यो प्रश्न उठाउन चाहन्छु कि हामी ठुल्ठुलो हेर्ने हो कि म सन्दर्भ जोड्न चाहेको कि विपद व्यवस्थापनको काम गृह मन्त्रालय ऐनले निर्धारित गरेको छ, नेपाली सेनालाई गरेको होइन, रक्षा मन्त्रालयले गरेको होइन। तर सरकारको कमजोरी छ, त्यसलाई नेपाली सेनाको बुटले जनतालाई दबाउन खोजिरहेछ भने त्यो लोकतन्त्रको हत्या हुन जान्छ। र यो लोकतन्त्रको मन्दिरमा यो प्रश्न उठाउन चाहन्छु कि त्यसको बारेमा छलफल होस्, बहस होस् कि नेपाली सेनालाई परिचालन गर्ने कोरोनामा उपयुक्त छ कि छैन। दुनियाँको कुनै पनि मुलुकमा सेना परिचालन गरिएको छैन कोरोनामा।
मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय, यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु।
मानवता विरोधी जो पराकाष्ठाको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा, यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहमताको, जुन क्रूरताको प्रदर्शन हुनु यो साँच्चीकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज विकको सपना त भेरी नदीले बगायो, तर नवराज विकको जुन न्याय नहराओस् भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 28 वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितलाई त्रिशुली नदीमा डुबाएर हत्या गर्यो सभामुख महोदय। त्यसै बेला स्वर्गीय गणेश मान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुख महोदय, म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ। उहाँको नेतृत्वमा देश बच्नुपर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ। त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने।
माननीय श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, अनुदानसँग जमिन, स्वाभिमान र राष्ट्रियता कदापि साट्न मिल्दैन। सीमा विवाद। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रन थाल्छन्। सम्मान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य, अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुन्डो पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफास हुनेछ।